नमस्कार, म सरोज तेङ्गा राई, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी ज्योमेट्री युनिटबाट सर्कलको बारेमा अध्ययन गर्न गइरहेछौँ। आउनुहोस् कक्षा सुरु गरौँ है त। नमस्कार, स्वागत छ तपाईहरुलाई आजको कक्षामा। आजको कक्षामा हामी सर्कल सम्बन्धी केही कुराहरू पढ्न गइरहेको छौँ। सर्कललाई हामीले नर्मल्ली यसरी डिफाइन गर्न सक्छौँ। Circle is a closed plane figure formed from the points which are equidistance from the fixed point. अब यसमा यो फिक्स पोइन्ट भनेको चाहिँ सर्कलको सेन्टर हुन्छ। हामीले यसलाई सर्कलको सेन्टर भनेर डिफाइन गर्छौँ। अनि यो जुन यो फिगरमा हाम्रो यो येल्लो पार्ट छ नि, यो एउटा येल्लो डट चाहिँ तपाईँको फिक्स पोइन्ट भयो, यसलाई चाहिँ सेन्टर अफ the circle भन्छौँ। अनि यो येल्लो पार्ट छ, यसलाई चाहिँ हामीले सर्कमफेरेन्स भन्छौँ है त। This is called the circumference of the circle. Normally हामीले सर्कमफेरेन्सलाई यहाँ पनि यसरी डिफाइन गरेको छौँ। सर्कलको सर्कमफेरेन्स भनेको चाहिँ त्यसको पेरिमिटर हो। यो जुन यो ब्लू कर्भ सर्फेस तपाईँले देखिरहनु भएको छ यहाँ, लाइन भनौँ न, एउटा कर्भ लाइन हो, यो चाहिँ सर्कलको सर्कमफेरेन्स हो, जसलाई चाहिँ हामीले सर्कलको पेरिमिटर पनि भन्छौँ। अनि यसमा यो फिगरमा चाहिँ हाम्रो PQR is the circumference of the circle, हामीले यसलाई यसरी डिफाइन गर्छौँ। अनि यो फिक्स पोइन्ट ओ चाहिँ तपाईँको सेन्टर अफ the circle भयो। अनि अर्को छ हाम्रो कर्ड। अब नर्मल्ली हामीले सर्कलको यो सर्कमफेरेन्सको कुनै दुईटा पोइन्टलाई टच गरेर जाने लाइनलाई हामीले कर्ड भन्छौँ। यसमा चाहिँ तपाईँको the straight line segment that joins any two points on the circumference of a circle is called the chord of the circle है त। अब यो फिगरमा चाहिँ तपाईँको यो एबी पनि एउटा कर्ड हो, किनकि यसले सर्कलको दुईटा पोइन्टलाई टच गरेर गएको छ सर्कमफेरेन्सको यो लाइन सेगमेन्ट भनौँ न, यो पोइन्ट ए र तपाईँको पोइन्ट बीलाई टच गरेर एउटा लाइन सेगमेन्ट बनाएको छु यहाँ मैले। त्यस्तै गरेर यो पोइन्ट सी र पोइन्ट डीलाई पनि टच गरेर एउटा लाइन सेगमेन्ट बनाएको छु मैले यहाँ। सो यो पनि एउटा कर्ड भयो, एबी is the chord. त्यस्तै गरेर सिडी पनि त एउटा कर्ड हो। र अर्को हाम्रो यो रेड लाइन हेर्नु त, यो रेड लाइनले पनि तपाईँको सर्कलको सर्कमफेरेन्सको पोइन्ट पी र पोइन्ट क्यूलाई टच गरेर गएको छ, एउटा लाइन सेगमेन्ट बनाएको छौँ हामीले। तर यो लाइन सेगमेन्ट चाहिँ सर्कलको सेन्टरबाट पास भएर गएको छ। हो, यसरी सर्कलको सेन्टरबाट पास भएर जाने जुन लाइन सेगमेन्ट छ नि, त्यो कर्ड, त्यसलाई चाहिँ हामीले सर्कलको डायमिटर भन्छौँ है त। यो चाहिँ तपाईँको सर्कलको लङ्गेस्ट कर्ड हो, लङ्गेस्ट पोसिबल कर्ड हो। अनि अर्को छ हाम्रो आर्क। नर्मली अब हामीले आर्कलाई चाहिँ यसरी डिफाइन गर्छौँ। यो चाहिँ सर्कलको सर्कमफेरेन्सकै एउटा पार्ट हो। सर्कलको सर्कमफेरेन्सको कुनै दुईटा पोइन्ट लिएर चाहिँ तपाईँले एउटा पार्ट लिनुहुन्छ भने त्यसलाई हामीले त आर्क भन्छौँ। सो आर्कलाई हामीले यसरी डिफाइन गर्न सक्छौँ। The part of the circumference of a circle is called an arc of the circle. अब यो गिभन फिगरमा चाहिँ यो आर्क एबी, यो पोइन्ट ए र बी लिएर मैले बनाएको छु। अनि अर्को यो एसिबी पनि एउटा आर्क नै हो है त। अब यो एबी भनेको चाहिँ तपाईँको माइनर आर्क भयो। यसले चाहिँ तपाईँको सर्कमफेरेन्सको लेस देन हाफ भनौँ न, सर्कमफेरेन्सको भन्दा हाफ भन्दा पनि कम पार्ट चाहिँ यसले ओगटेको छ। त्यस्तै गरेर एसिबीले चाहिँ सर्कमफेरेन्सको मोर देन हाफ पार्ट चाहिँ यसले ओगटेको छ, त्यही भएर यसलाई चाहिँ मेजर आर्क पनि भन्छौँ हामीले है त। यो तपाईँको एबी भनेको चाहिँ यहाँ माइनर आर्क भयो हैन। अनि यहाँ मैले लेखेको छु less than half of the circle is called minor arc. In this case AB is the minor arc, and similarly more than half of the circle is called, circle भनेको यो सर्कमफेरेन्स है, सर्कलको सर्कमफेरेन्सको कुरा गरेको छु मैले अहिले। More than half of the circle is called major arc. अब यसमा चाहिँ आर्क एसिबी चाहिँ तपाईँको मेजर आर्क भयो है त, एसिबी, जसले चाहिँ सर्कमफेरेन्सको मोर देन हाफ पार्ट ओगटेको छ है। अब अर्को छ हाम्रो सेगमेन्ट। अब सेगमेन्ट भनेर हामीले के बुझ्छौँ भने segment is the region enclosed by a chord and an arc of a circle. यो फिगरमा चाहिँ हेर्नु त, तपाईँको यो दुईटा सेट, एउटा यो कर्ड एबीले तपाईँको यो सर्कललाई दुई भागमा डिभाइड गरेको छ है। एउटा छ तपाईँको माथिको यो पर्पल सेडेड पार्ट, अनि अर्को छ हाम्रो तलको यो येलोइस टाइपको भनौँ न, यो एउटा यो सेडेड पार्ट छ है। यसलाई चाहिँ हामीले मेजर आर्क भन्छौँ, यो माथिकोलाई चाहिँ हामीले माइनर आर्क भन्छौँ है त। So this is called the major arc, this is called the minor arc. अनि अर्को छ हाम्रो सेक्टर। अब नर्मली सर्कलको सेक्टर भनेर चाहिँ हामीले के बुझ्छौँ भने it is the region enclosed by any two radii, जसमा यो ओए र ओबी चाहिँ यसको रेडियस भयो। This OA and OB is the radii of the circle हैन। दुईटा रेडियस छ, त्यो दुईटा रेडियस चाहिँ तपाईँको रेडियाई हुन्छ। यो ओए र ओबी जहिले पनि इक्वल हुन्छ किनकि एउटै सर्कलको रेडियस हो। र यो रेडियस र तपाईँको यो आर्कले इन्क्लोज गरेको पार्ट, यो जुन छ नि यो एउटा येल्लो पार्ट र अर्को ग्रिन पार्ट हो, यो सेडेड पोर्सनलाई चाहिँ हामीले सेक्टर अफ the circle भन्छौँ है। अनि यो ठुलो ग्रिन सेडेड पार्ट चाहिँ तपाईँको मेजर सेक्टर भयो। यसले सर्कलको पुरै पार्टकै हाफभन्दा नि बढी नै हैन, सेमी सर्कलको हाफभन्दा नि बढी नै पार्ट चाहिँ ओगटेको छ। अनि यो चाहिँ हाम्रो माइनर आर्क भयो है त। यो येलो टाइपको कलरले चाहिँ सेड गरेकोलाई चाहिँ हाम्रो के भन्छौँ त, माइनर सेक्टर भन्छौँ है। यसले चाहिँ सर्कलको हाफ सर्कलभन्दा पनि थोरै पार्ट चाहिँ यसले ओगटेको छ है। अब हाम्रो छ इन्टरसेक्टिङ सर्कल। अब इन्टरसेक्टिङ सर्कल भनेको के हो त? कुनै पनि दुईटा सर्कल, अहिले नर्मली हामीले दुईटा सर्कलको कुरा गरेका छौँ। अब इन्टरसेक्टिङ सर्कल त धेरैवटा हुन्छन्, तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट सर्कलहरूलाई इन्टरसेक्ट गरेर राख्न सक्नुहुन्छ। तर नर्मली अब दुईटा सर्कलको कुरा गर्दाखेरि चाहिँ if two circles intersect each other at any two points, यो सर्कलको ब्लू सर्कलको पनि पोइन्ट ए ल्याएको छु अनि पोइन्ट बी ल्याएको छु, अनि यो पर्पल कलरको सर्कल पनि पोइन्ट ए र पोइन्ट बी, यसरी दुईटा सर्कल चाहिँ कुनै दुईटा पोइन्ट भनौँ न सर्कमफरेन्सको दुईटा पोइन्टमा इन्टरसेक्ट हुन्छ भने त्यसलाई हामी इन्टरसेक्टिङ सर्कल भन्छौँ। अनि यहाँ एउटा कुरा चाहिँ के छ भन्दाखेरि सर्कल तपाईँको कि त एउटा पोइन्टमा मात्र इन्टरसेक्ट हुन्छ दुईटा सर्कलको कुरा गर्दाखेरि होइन। जस्तै फर इक्जाम्पल मैले यहाँ एउटा यो सर्कल लिएँ अनि अर्को मैले एउटा यो सर्कल लिएँ है त, कुनै एउटा पोइन्टमा मात्र टच हुने कि है, कि त एउटा मात्र पोइन्टमा टच हुन्छ कि त टच हुँदै हुँदैन। अब यो टच हुँदै भएन भने त यसलाई इन्टरसेक्टिङ सर्कल भन्न मिलेन हाम्रो। अब इन्टरसेक्टिङ सर्कलको कुरा गर्दाखेरि चाहिँ दुईटा सर्कल कुनै दुईटा पोइन्टमा मात्र इन्टरसेक्ट भएर जाने, यो चाहिँ जस्ट तपाईँको एक्सटर्नली मात्र टच गर्यो क्या, सर्कलको एउटा पोइन्टलाई मात्र टच गरेर गयो दुइटै सर्कलले भनौँ न होइन। अनि यो दुईटा पोइन्टमा इन्टरसेक्ट गर्छ। अनि यहाँ एउटा कुरा चाहिँ के तपाईँले याद गर्नु पऱ्यो भन्दाखेरि कुनै पनि दुईटा सर्कल चाहिँ जहिले पनि दुइटै पोइन्टमा मात्र इन्टरसेक्ट गर्छ है त। एटमोस्ट 2 पोइन्ट्स भनेको छु मैले यहाँ। हाम्रो तिनवटा पोइन्टमा इन्टरसेक्ट भएको दुईटा सर्कल हामीले बनाउन सक्दैनौँ किनकि कुनै पनि सर्कलहरू तिनवटा पोइन्टमा इन्टरसेक्ट हुँदैनन् होइन। त्यही भएर हाम्रो two circles can only intersect at most at 2 points है त, है इन्टरसेक्टिङ एट 2 पोइन्ट्स हामीले यसलाई चाहिँ यसरी हेर्न सक्छौँ है। अनि लास्टमा छ हाम्रो कन्सेन्ट्रिक सर्कल। कन्सेन्ट्रिक सर्कल भनेको चाहिँ हामीले के बुझ्छौँ भने यस्ता सर्कलहरू होइन जसले चाहिँ एउटै सेन्टर तर डिफ्रेन्ट डिफ्रेन्ट रेडियस भएको होइन, एउटै सेन्टर ओगटेको सर्कललाई चाहिँ हामीले कन्सेन्ट्रिक सर्कल भन्छौँ। फर इक्जाम्पल मैले यहाँ एउटा यो सर्कल लिएँ जसको सेन्टर चाहिँ तपाईँको ओ भनेर लिएँ। अब यही सेन्टर लिएर मैले अर्को कुनै एउटा रेडियस भएको एउटा सर्कल बनाएँ भने, फर इक्जाम्पल एउटा सर्कल यसरी बनाएँ भने यो चाहिँ कन्सेन्ट्रिक सर्कल भयो है त। यसको रेडियस तपाईँको आर भयो र यसको रेडियस चाहिँ तपाईँको आर टू भयो है, आर वान र आर टू भनौँ न। अब यसरी डिफ्रेन्ट डिफ्रेन्ट एउटै सेन्टर लिएर तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट सर्कलहरू बनाउन सक्नुहुन्छ है त, त्यसलाई चाहिँ कन्सेन्ट्रिक सर्कल भनिन्छ है। ल आजको भिडियोमा हामी यति नै गर्छौँ र अर्को भिडियोमा चाहिँ हामी सर्कल सम्बन्धी केही थ्योरम्स र त्यसका प्रपर्टिजहरू हामीले एक्सपेरिमेन्टली भेरिफाई गर्छौँ र त्यसलाई थ्योरिटिकली पनि प्रुफ गर्छौँ है त अर्को सेक्सनमा चाहिँ। ल हस् त, धन्यवाद।